रबी लामीछानेलाई बधाई, बधाई जस्तै हो। एउटा फुटबलमा 3 गोल हान्यो भने एउटा ह्याट्रिक हुन्छ नि, त्यसै गरी रबी लामीछानेको पनि ह्याट्रिक भएकोमा बधाई। ह्याट्रिक कसरी भयो भन्दाखेरि एकै महिनामा झन्डै झन्डै कार्तिकको 2 गतेबाट मङ्सिरको 2 गते आज फेरि एउटा अर्को पक्राउ पुर्जी जारी भएको छ। 3वटा पक्राउ पुर्जी जारी भएका छन्। यसलाई गरेर पोखरामा सूर्यदर्शनको, रूपन्देहीमा सुप्रिमको, यसै गरी काठमाडौँ कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारी संस्थाको रकम अपचलन गरेको भन्ने कुरामा चाहिँ रबी लामीछानेलाई आज फेरि पक्राउ पुर्जी जारी भएको छ। अब यो जति घुमायो त्यति फाइदा भयो भन्ने पनि छ। रबी लामीछानेले अब काठमाडौँ ल्याउनु पनि ल्याउने होला होइन, ल्याउने कि ल्याउनै परिहाल्यो। जे भए पनि तपाईँको धारणा के छ, यो प्रतिशोध होला अथवा चाहिँ के होला? यो हेर्दाखेरि यसरी देखिन्छ। अब अहिले चुनाव पनि आएको छ, फेरि आज पक्राउ पुर्जी, यो इन्ट्रेस्टिङ कुरा चाहिँ भयो। अब बधाई कसलाई भन्ने, रबी लामीछानेलाई बधाई भन्ने कि अथवा चाहिँ नेपाल सरकारलाई भन्ने? जसलाई भए पनि रबी लामीछानेको हरेक कुरा रेकर्ड, रेकर्डमाथि रेकर्ड, रेकर्डमाथि रेकर्ड।